अब हामी सरस्वती रूपमा चाहिँ आजको कार्यक्रम के कसो र कसरी गर्ने भन्ने कुरामा सबै हामी दुईजना चाहिँ हाम्रा प्रेजेन्टरहरू आउनु भएको छ, उहाँले नै यहाँहरूले गराउनुहुनेछ। पक्कै पनि आशा छ यहाँहरूले यो कार्यक्रमलाई सहज रूपमा सुनिदिनुहुनेछ र सहज रूपमा चाहिँ बुझिदिनुहुनेछ, सहज रूपमा चाहिँ फेरि हामीले यसलाई आफ्नो व्यवहारमा फलोअप गर्नेछौँ भन्ने आशा लिँदै यस कार्यक्रमलाई अब
हाम्रो गर्भवती जाँच गर्नको लागि कम्तीमा कति पटक जाँच गर्नुपर्छ? गर्भवती जाँच 4 पटक। कहिले कहिले
यो कलम राख्नुहोस्, कपी आउँछ।
है? चाहिँ कस्तो रहेछ भनेपछि यहाँ यो हाम्रो योमा अनुमानित जीवित जन्म भनेको छ। यो जेदबाङ्गको वडामा चाहिँ जन्मिनु पर्ने बच्चाको सङ्ख्या चाहिँ कति छ भनेपछि यहाँ छ कति छ भनेपछि 58 जना है। एक वर्षमा 58 बच्चा चाहिँ जन्मिन सक्छ भनेको जनसङ्ख्याको आधारमा यसलाई आकलन गरेर अन्त्य पटक जाँच भनेको 4 महिना सुरु गरेपछि जाँच गर्ने भनेको चाहिँ कतिजना मात्रै हुनुभयो? त्यो 47 भित्रबाटै हो है। 47 जना मध्येमा चाहिँ 37 जना चाहिँ ठ्याक्कै समयमै आउनुभयो। 4 महिनाभरिमा, 4 महिनामा सुरु भए पनि 4 महिनामा भरिमा आयो भने, अब 4 महिना सुरु भएपछि त्यो महिनाभरिसम्म आयो भने पनि हामी 4 महिना जाँच भन्छौँ है। तर सकेसम्म 91 दिनमा चाहिँ आउनु पर्यो, 91 92 दिनमा चाहिँ आउनु पर्यो है त। त्यसरी आउने आमाहरू चाहिँ 37 जना हुनुहुँदो रहेछ। भनेपछि यहाँहरूकै तथ्याङ्क अनुसार ती आमा नियम अनुसार पहिलो पटक आयो भने मात्रै नियम अनुसार चौथो पटकमा जान्छ है। नियम अनुसार सुरुमा आएन भने पछि त्यो चौथो पटक पुग्दै पुग्दैन। त्यो 37 जना आमाहरू आउने मध्येमा 37 जना नै 4 पटक जाँच गर्न आउनु भएको देखियो है। यो तथ्याङ्क अनुसार चाहिँ राम्रो छ है भन्ने चाहिँ देखाउँछ। मतलब सबैजना चाहिँ आउनु भएको छैन, तर आएको भरि पहिलो पटक आएको भरि चौथो पटकमा पनि आउनुभयो भन्ने देखायो है 58 जना मध्येमा है। भनेपछि अब संस्थाको सुत्केरी कतिजना भएछन् भनेपछि गत वर्ष है 14 जना भयो हो है। म त त्यहाँ पनि गर्छु, यो त एचएमएस अनुसार है। गत वर्ष चाहिँ 14 जना हो। ए ठिक छ, कहिले एचएमएसमा तलमाथि पनि हुनसक्छ कहिले होइन। 14 जना चाहिँ स्वास्थ्य आमाहरू मात्रै सुत्केरी हुनुभयो जेदबाङ्गमा है।
15 15
15, ल 14 15 जना है। 15 जना आमाहरू सुत्केरी हुनुभयो भने बाँकी त 58 जनामा त धेरै पो हराउनु भयो त, हो कि होइन? धेरै हरायो नि त। 58 जना हुनुपर्नेमा 14 जना, तर
अलि बच्चा हुन्छ, चारजना
कोही कोही त नेपालगञ्ज, दाङ, किमीकोहरू पनि त जन्माए होला नि होइन, जन्माए। तर पनि घर, अब मैले यहाँ पनि 14 जना छ भनेपछि अब घरमा भएका सुत्केरी सङ्ख्या चाहिँ कति भनेर मैले खाली राखिदिएको छु यहाँ है। कतिजना अब त्यो स्वयंसेविकाहरूले अहिले जाने बेलासम्म एकछिन नास्ता सास्ता खाने बेलामा सल्लाह गरेर कतिजना घरमा जन्माए, कसले जन्माए भनेर आफ्नो मनमा ल्याएर टिप्पणी पनि दिनु होला है, नास्ता खाने समयमा एकछिन छलफल है त। अहिले यसो यसो मन बनाइ पनि थाहा भइहाल्छ होइन, कहाँको छ, कसले जन्मायो भने थाहा हुन्छ। कसले संस्थामा अब लिबाङ जन्माए पनि, दाङ जन्माए पनि, नेपालगञ्ज जन्माए पनि ठिक छ, राम्रो, केही फरक पर्दैन होइन। तर घरमा जन्माउनु भएन भन्ने हाम्रो अहिलेको यो कार्यक्रमको मुख्य उद्देश्य हो है।
हाम्रो गाउँमा त छैन।
तपाईँ गाउँमा चाहिँ, तपाईँ गाउँ कहाँ?
गोगन पानी
गोगनपानीमा एउटा पनि बच्चा जन्म्यो,
दुईटा जन्मे किल्लिङमा जन्मे।
किमलिङमै जन्मे। यो आर्थिक अस्ति साउनदेखि यता है, मलाई पहिला कुरो हुँदैन, पहिला त बिर्सकेको हुन्छ होइन अलि।
हजुर, भर्खरै भयो।
साउनदेखि यता गोगनपानीमा एउटा पनि बच्चा जन्मिया छैन भन्नुहुन्छ। गोगनपानीको अरू हुनुहुन्छ कोही?
गर्भवती त छ।
गर्भवती छ, ठिक छ। गोगनपानीको मान्छे हुनुहुन्छ भने ल ठिक छ। तपाईँहरूको अर्को गाउँमा वरपर छेउछाउमा अलिक पल्लो गाउँ वल्लो गाउँमा घरमा जन्मियो भन्ने हुन्छ नि त, जन्मिया सुन्नु भएको छ कि छैन अस्ति साउनदेखि यता?
छापामा।
त्यहाँ छापोमा एउटा जन्मिया। अन्त
तिनजना
हजुर
हाम्रो गाउँमा जन्मे।
जन्मिया कतिजना जन्मिया छन्?
एकजना।
एकजना, दुईजना, अरू?
के गाउँ हो?
हाम्रा पुरानो चाहिँ जन्मिया छ सर एउटा
रेउगा त राम्रो है, रेउगा जन्मिएको त राम्रो। घरमा सोधिरहेको छु, घरमा
घरमा छ अस्पताल लिन भन्दा भन्दै हामी घरमै त जन्मेको।
घरमै जन्मिया तिनवटा। जे होस् घरमा जन्मिरहेछन्, यहाँ आउने थाहा पाउनु भयो होइन। अरू अरू चाहिँ अब अस्ति साउनदेखि यता कति जन्मिया छन्, तर पहिलाभन्दा त कम भएको छ नि है, पहिलाभन्दा कम भएको छ। अब सुन्नु, सुन्दर नगर, राम्रो नगर, राम्रो जेदबाङ्ग है, हामी राम्रो बनाउनको लागि चाहिँ के गर्नु पर्यो? अब घरमा सुत्केरी हुनु हुँदैन, स्वास्थ्य संस्था जन्माउनु किन भनेपछि त महिलाकै स्वास्थ्य, बच्चाकै स्वास्थ्य राम्रो बनाउनलाई त हो नि।